निर्वाचनबाट बचेर उम्किएर जाने त कतै ठाउँ छैन। हामीले लोकतन्त्रको रक्षाका लागि लड्नु परेको छ। लोकतन्त्र प्राप्तिका लागि हामी लडेका थियौँ, आज लोकतन्त्रको रक्षाको लागि हामी लड्नु परेको छ। यस्तो अवस्थामा फेरि हामीले समयमै निर्वाचन गराउनका लागि पनि दबावमूलक कार्यक्रमहरू गर्नुपर्न सक्छ र लड्नु पर्न सक्छ, तर निर्वाचन हुन्छ नै। चौतर्फी घेरा भए पनि, चौतर्फी हमला भए पनि सबै शक्तिहरू एकातिर लागेर नेकपा एमालेलाई एक ल्याएर कमजोर पार्न, उनीहरू त सिद्ध्याउन भन्छन्, कमजोर पार्न खोजे पनि कमजोर पार्न सक्दैनन् र नेकपा एमाले सबैलाई पराजित गरेर विजय हासिल गर्न सक्छ भन्ने कुरा हामीले पुष्टि गर्नुपर्नेछ। र पार्टी कब्जा गर्यौँ भन्नेहरूलाई कब्जा होइन, उनीहरूलाई पराजित गरेर देखाउनु। नेपाली कङ्ग्रेस कुनै रचनात्मक काम गर्न सक्दैन, त्यसले कुनै सिर्जना गर्न सक्दैन, कुनै बिरुवा उमार्न सक्दैन, बाँचखोज पार्न सक्छ। समृद्ध नेपाल सुखी नेपाली भन्यो भने समुन्नत नेपाल, समृद्ध नेपाल सुखी नेपाली भनेको थियो, अलिकति पात बटारेछ क्या, अलिकति हाँगो बटारेर अनि समृद्ध नेपाल होइन समुन्नत नेपाल भनेर के के नै सिर्जना गरे जस्तो। नेपाली कङ्ग्रेसले गर्न सक्ने त्यति हो। हामीले आफ्नो गाउँ आफै बनाऊ भने, आफ्नो गाउँ आफै बनाऊ भन्ने हाम्रो नारालाई कङ्ग्रेसले अर्कै के नारा पो दियो, हाम्रो गाउँ राम्रो बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाउलाई त्यो बोक्न, फेरि सही कुरा बोक्न काङ्ग्रेस सक्दैन। सही कुराको शत्रु, सही विचारको शत्रु, सही कामको शत्रु हो काङ्ग्रेस। त्यसकारण त्यसलाई जस्ताको तस्तै सही कुरा, सही कुरा भनेपछि त त्यो सही कुरालाई त उसले अपनाए हुन्थ्यो नि, अङ्गीकार गरे हुन्थ्यो नि, कार्यान्वयन गरे हुन्थ्यो नि, त्यो गर्न सक्दैन। यस्ता हामीले थुप्रै कामहरू ल्यायौँ, ती कामहरू सहन पनि सक्दैन। स्थिति जटिल बनाएको छ यो गठबन्धनले। यो गठबन्धन देशका लागि अभिशाप हो। एउटा हिसाबले भनिराखेको छैन, म अहिले व्याख्या गर्न चाहन्न, व्याख्या गर्न भ्याउँदिनँ, व्याख्या गरिरहनु पनि अब त जरुरी छैन। यो राष्ट्रियताको सन्दर्भमा अभिशाप हो, देशको हितको रक्षाको सन्दर्भमा यो अभिशप्त छ, यो असफल छ, अभिशप्त छ, यो अभिशापै हो। यसले राष्ट्रियतालाई कमजोर पार्छ, पारिराखेको छ, तपाईँ हामीले देखेका छौँ। र लोकतन्त्रलाई कमजोर पार्छ, राज्यका सबै अङ्गहरूलाई कमजोर पार्छ। यो ठगहरूको, ढाँटहरूको, छलीहरूको यतिसम्म बजेट मारा, ढिकुटी मारा, राष्ट्रिय ढिकुटी माराहरूको यो सरकार हो। तपाईँ हामीले देख्यौँ, बजेट बनाउँदा करका दरहरू तय गर्दा कमिसन खाएर अनि उसका व्यापारीका, व्यवसायीका एजेन्टहरू त्यहाँ राखेर उनीहरूले भनेअनुसार करका दर तोकिन्छ। योभन्दा लज्जास्पद के हुन्छ? अर्को, यसको छानबिन होस् भन्दा किन छानबिन गर्ने? यसको फुटेज देखाइयोस् भन्दा किन फुटेज देखाउने? रिट्राइभ गर्दा त्यो के हो, त्यो नबुझिने खालको। अनि कल डिटेल, टेलिफोनको कल डिटेल हेरौँ न त भन्दा हेर्न हुँदैन। कल डिटेल हेऱ्यो भने त फेला परिहाल्छ नि, कहाँ हेर्न हुन्छ कल डिटेल? हेर्न हुँदैन। आयोगमा बसेकाहरू त्यसो भन्छ, कल डिटेल हेर्नै मिल्दैन र आयोगले कल डिटेल हेरेन।
जब ककसका बीचमा कस्तो सम्बन्ध छ, त्यति बेर कति फ्रिक्वेन्टली फोन गरेका छन् भन्ने कुराको प्रमाणका लागि कल डिटेल हेर्न मान्दैन भने त्यो आयोगको गठन कस्तो छ भन्दा जसलाई चाहियो उसलाई अल्पमतमा राखेको छ अनि गठबन्धनहरूकै बहुमत राखेर आयोग बनाएको छ, छानबिन समिति बनाएको छ। त्यो बहुमतले गठबन्धनकै भनाइ अनुसारको रिपोर्ट दिन्छ। अनि यो परीक्षण गर्ने प्रहरी बेसरी माथिल्लो तहको भए एसपी होला, माथिल्लो तहको भए आइजिपीलाई त बोल्न दिँदैन गठबन्धनले, एसपीले के गर्छ बिचरा, जस्तो रिपोर्ट दियो भने त्यस्तै दिया होला। फुटेज किन डिलिट गरियो, फुटेज किन दिन्न भनियो, किन छैन भनियो, किन डिलिट गरियो, डिलिट किन गरियो, बहुमत राखेर किन बनाइयो, यस्ता कुराहरू अनेक छन्। अर्थात् यो बजेट निर्माण गर्दा राष्ट्रको ढिकुटी मारा काम, बजेट मारा काम, देश मारा काम, भयानक एउटा अनैतिक आपराधिक काम भएकै हो, त्यो पुष्टि भयो। छानबिन समितिको निर्माण हामीले तैपनि केही पनि भनेनौँ। हामीले निष्पक्ष छानबिन गर्न खोज्यौँ, तर निष्पक्ष छानबिन गर्न खोज्दा कतै फुटेज डिलिट भएको छ, दिनै चाहेको छैन, अर्कै केही ल्याएको छ, के ल्याएको के थाहा छैन, र कल डिटेल हेर्न मान्दैन। कल डिटेल किन हेर्न मान्दैन? म भन्न चाहन्छु, यदि मेरो भनाइलाई कसैले च्यालेन्ज गर्छ भने ठिक छ, इन्टरनेसनल छानबिन यो देशका विरुद्धको अपराध हो, यो देशको अर्थतन्त्रका विरुद्धको अपराध हो। जनताले राजस्व तिर्नुपर्छ, उद्योग व्यवसाय यहाँ चलाउनु पर्नेछ, उद्योग व्यवसायको घाँटी निमोठिएको छ। एक आध घरानालाई पोस्नका लागि देशको उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानी जानिकन अपराध गरिएको छ। यस्तो कुरा मामुली कुरा हो यो? आइन्दा सच्याउला भन्ने कुरासम्म पनि छैन। यति गम्भीरताका साथ लिएन, गल्ती भयो भन्ने कुरा पनि छैन, अनि गल्ती नै भएको छैन, प्रमाणित भएन अरे, 6 जनाले प्रमाणित हुनै दिएन, 6 जनाले प्रमाणित गर्नै मानेन। कतिजना थियो त्यहाँ? 6 जनाहरू, 7,
उनीहरूको 7, 11 जना, हामी 4 जना।
उता 7, अनि 7 जना आफ्नो राखेर बहुमत र अल्पमतले फैसला, त्यो त ती पार्लियामेन्टमै हुन्छ हुन्न भने भए भइहाल्थ्यो, गठबन्धनसँग हाल बहुमत छँदैछ, त्यहाँ पनि हुन्छ हुन्न भनेर चाहिँ निर्णय गर्ने भएपछि सत्य होइन हुन्छ हुन्नका आधारमा 11 जनाको समिति बनाउने, 7 जना आफ्ना राखेर हुन्छ हुन्न भनेर ल्याउने रिपोर्ट, यो कुनै रिपोर्ट होइन, तथ्यमा आधारित रिपोर्ट होइन। त्यसकारण त्यसलाई मान्न सक्ने कुरा हुँदैन। नेपाली जनताले त्यसलाई अस्वीकार गर्न पर्दछ, अस्वीकार गर्न पर्दछ नेपाली जनताले। र हामी फरक ढङ्गले यसलाई जे सत्य हो त्यो सत्यमा अडिएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरू देखिरहनु भएको छ, अखबारमा समाचारहरू आइरहेका छन्, अनलाइनहरूमा आइरहेका छन्। एकजना नेता कुदेर कामु प्रधान न्यायाधीशजीकामा गएर 2 घन्टा बसे र त्यहाँबाट बाहिर निस्किए। ती नेता घरतिर लागेन्, श्रीमानजी अदालततिर जानुभयो। के भयो त्यहाँ? लेनदेन हुने गरेको छ नेपालमा। हामी हेर्न चाहन्छौँ, हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, सम्मानित सर्वोच्च अदालतबाट न्याय सम्पादन हुनुपर्दछ। कुनै खुसामत होइन, कुनै खासखुस, कुनै लेनदेन, कुनै घाँसघुस जसको चर्चा चल्ने गरेको छ, चलेको छ, त्यही कुरा निरन्तर हुनु हुँदैन। अदालतका न्यायाधीशहरू भनिरहनु भएको छ, अदालत बिग्रियो, अदालत भ्रष्ट भयो, अदालत घुसिया भयो, उहाँहरू भनिरहनु भएको छ। त्यसबाट मुक्त गर्नका लागि म श्रीमान न्यायाधीशज्यूहरूलाई आग्रह गर्न।